साथीहरू, आज म तपाईँहरूको लागि जापानमा साकुरा फुल्ने सिजनमा चाहिँ मान्छेहरू कसरी साकुरा हेर्दै आफ्नो वनभोज अथवा पिकनिक जस्तो कार्यक्रमहरू कसरी गर्छन् त्यसको बारेमा आज म तपाईँहरूलाई एउटा भ्यू देखाउनेछु। जापानको यो माहौल हेरिरहँदाखेरि नेपालको एउटा कार्यक्रम रोदीघर जस्तो रमझम त छैन साथीहरू, होइन, तर यो माहौल हेर्दाखेरि छुट्टै संसार, अलिकति हाम्रो हुर्के बढेको ठाउँभन्दा छुट्टैको माहौल र अरूको माहौल हेरिरहँदाखेरि पनि हामी नेपालीहरू खुसी हुनैपर्छ। र यतिखेर म चाहिँ जापानको नागोयाको एउटा यो चुरुमी पार्कमा छु, जहाँ चाहिँ यो एरियाको चाहिँ सबैभन्दा ठुलो पार्क भनेर पनि चिनिन्छ र प्रायः जसो एरिया घुम्ने मान्छेहरू चाहिँ यो पार्कमा आउने गर्छ। र यही पार्कमा आज मैले मेरो साथीहरूसँग चाहिँ एउटा भिडियो बनाउने अवसर पाएको छु, जसमा चाहिँ मलाई क्यामेरामा सहयोग प्लस मसँग घुम्न आउने साथीहरू धेरै हुनुहुन्छ। सदियौँ पहिला चाहिँ हाम्रो नेपालबाट चाहिँ राजाले चाहिँ जापानमा एउटा गिफ्ट दिएको अथवा उपहार स्वरूप दिएको भन्ने प्रचलन मैले चाहिँ सुनेको छु। तर ठ्याक्कै त्यो चाहिँ मैले अझै पनि आधिकारिक रूपमा चाहिँ हाम्रो अग्रज दाजुहरूसँग सोधिरहँदाखेरि नेपालबाट चाहिँ गिफ्ट आएको भन्ने चाहिँ सुनेको थिएँ होइन। तर त्यो नेपालबाट आएको गिफ्ट साकुराको नाम चाहिँ मलाई अहिले भर्खर ठ्याक्कै थाहा भएन। र यति बुझ्नुहोस् कि नेपालबाट चाहिँ हाम्रो राजाहरूले उपहार आदान प्रदान गर्ने क्रममा चाहिँ एउटा साकुरा चाहिँ जापानमा चाहिँ उपहार स्वरूप दिएको थियो भन्ने चाहिँ सुनिन्छ। र जापानमा चाहिँ यो साकुरा भन्ने चाहिँ एकजना लेडीको नाम अथवा गर्ल्सको नाम चाहिँ भन्ने चलन छ पहिल्यैदेखि। र यो फुल पनि सोही नाम स्वरूप चाहिँ नामाङ्कन गरिएको भन्ने छ। नेपालमा चाहिँ पैँयोको फुल भनिन्छ, तर जापानमा चाहिँ साकुरा भन्ने गरिन्छ।